आज चाहिँ के खाम के खाम भयो होइन साथीहरू। अनि म सरर बारीमा गएँ। अनि बारीमा गएर चाहिँ यति साग टिपेर ल्याएँ। बर्खाको साग हो, एकदमै फोहोर थियो। अनि मैले मजाले धोएर लिएँ। बल्लैले धोई पखाली गरिसकेर चाहिँ मैले काटकुट पनि गर्न थालेँ। अनि आज चाहिँ एकदमै साग पनि खान मन थियो। अनि खोर्सानीसँग मजाले पर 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 भुटेर एकदमै मजाको तरकारी बनाएर खानको लागि चाहिँ म आज यसरी रेडी गर्दैछु। अनि म फेरि खोर्सानी टिप्न खुर्र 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 कुदेँ बारीमा। अनि म चाहिँ खोर्सानी बारीमा पनि टक्क पुगेँ। अनि खोर्सानी चाहिँ टिप्दैछु। खोर्सानी चाहिँ अहिले मजाले धेरै नटिपेको हुनाले मजाले फलेको रहेछ। अनि मैले टिप्दैछु। अनि लिएर पनि मैले खोर्सानीलाई पनि कटिङ हान्दैछु। आज चाहिँ एकदमै पिरो पनि खान मन छ, अलिकति दिमागले काम गरेको छैन, त्यही भएर पिरो खाएर चाहिँ दिमाग पिरो खाएर चाहिँ फ्रेस हुनको लागि गाउँमा घर छ मेरो। अनि चुल्हामा आगो बल्छ। अनि कराईलाई बसाएर मैले तेल हालेर पनि मसला फ्राई गरेँ। त्यसपछि फ्राई गरेँ खोर्सानी र प्याज। अनि मजाले अब यसलाई पर पर फ्राई गरेर चाहिँ हाल्नुपर्ने हुन्छ साग। अब चाहिँ मैले सागलाई पनि एड गरेँ। अनि सागलाई एड गरेर मजाले चलाउँदैछु। अब भने चाहिँ मेरो रेडी भयो फाइनली खाना। सब्जी पनि यहाँ रहेको छ, दुईवटा खोर्सानी, अकबर अनि जी। अनि म चाहिँ यस्तै छु साथीहरू, झारे जुरे बिहानभरि बिहा घरकै कामले बिजी होइन, केही गर्न पनि भ्याइँदैन, काम चाहिँ देखिँदैन। अनि म चाहिँ बिचरा मैले खानालाई लिएँ। अनि अब खाना टेस्ट पनि गरेर देखाउनु पर्यो तपाईँहरूलाई भनेर मैले सोचेँ। अनि मैले अब भने चाहिँ टेस्ट गरेँ। सो एकदमै मिठो लाग्यो होइन। आजको जे भए पनि दिमाग चाहिँ मेरो फ्रेस हुने भयो, खाना सब्जीले मिठो भयो, राम्रो भयो, मलाई खुसी लाग्यो साथीहरू।